नमस्कार, म श्याम श्रेष्ठ, शंखधर सहकारीको अध्यक्ष। हाम्रो शंखधर सहकारी आजभन्दा 70 वर्ष अगाडि अर्थात् 2064 साल कार्तिकको 19 गते यो भक्तपुर जिल्लामा विधिवत रूपमा दर्ता भएर सञ्चालनमा आइरहेको छ र विगत 6 वर्षदेखि हामी आफ्नै यो शंखधर चोक स्थित नयाँ ठिमीबाट चाहिँ हाम्रो कार्यालय आफ्नै भवनबाट सञ्चालन भएर कारोबार गरिरहेको छौँ। गएको सालभन्दा यसपालि हाम्रो झन्डै 12 लाखले वृद्धि भएको छ नाफामा र सम्पूर्ण सदस्यहरूको चाहिँ हामीले हित एवं उत्तरदायित्व अन्तर्गत पनि हामी कार्यहरू गरेर आएको छौँ। आज 17औं साधारण सभामा सायद हामीले धेरै पुरस्कार पनि गऱ्यौँ, सम्मान पनि गऱ्यौँ, कदर पनि गऱ्यौँ। हामीले आफ्नो संस्थामा कारोबार मात्र नभएर जस्तै यो सामाजिक उत्तरदायित्व अन्तर्गतको कार्यहरू पनि हामीले बेला बेलामा गरिरहेको छौँ र यसलाई हामी निरन्तरता दिन्छौँ। त्यो मात्र होइन, संस्था यो सहकारी संस्था विशेष त आर्थिक कारोबार हुने भएकोले यसमा आबद्ध हुनुभएका झन्डै 3400 सदस्यहरूको उहाँहरूको बचत एकदम सुरक्षित साथ रहेको छ। निर्धक्क रूपले कारोबार गर्नुहोस्, हामी तपाईँहरूलाई यहाँबाट बढीभन्दा बढी नियममा बसेर नाफा प्राप्त गरी सेयर लाभांश समेत दिन्छौँ।
17औं वार्षिक साधारण सभासम्म आइपुग्दा होइन, यसपालिको साधारण सभाले के कस्तो कुरालाई जोड दिएको छ त?
सबैभन्दा त हामी यो शंखधर बचत तथा ऋण सहकारी संस्थामा एउटा राम्रो पक्ष भनेको हामीले बोलाएको अवस्थामा सदस्यहरू आफ्नो कामलाई पनि थाती राखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ। त्यो नै सबैभन्दा ठुलो विशेषता हो। हामीलाई उहाँहरूले मार्गनिर्देशन पनि दिनुहुनेछ। सदस्यहरू प्रत्येक महिनाको एकचोटि संस्थामा आएर मासिक बचत गरिदिनुहुन्छ र संस्थाको बारेमा पुछ्नुहुन्छ, उहाँहरूले सोध्नुहुन्छ के कस्तो छ भनेर। र यो 17औं वार्षिक साधारण सभाले अझ हामीलाई थप जिम्मेवारी थप गरेको छ। यो वर्षमा हाम्रो आर्थिक कारोबार 58 करोडको भएको छ र अब हामीलाई अझ आउँदा दिनहरूमा यो कारोबारलाई अझ अगाडि बढाएर सदस्यहरूलाई सकेको सहयोग गर्नेछौँ।
समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक र विपन्न वर्गको उत्थानका लागि सहकारी भन्ने चलन छ होइन। पछिल्लो चरणमा सहकारीमा विभिन्न विकृति विसङ्गति देखियो भनेर चाहिँ गुनासो पनि सुनिन्छ।
एकदम सही कुरा हो।
सहकारी
नमस्कार, म श्याम श्रेष्ठ, शंखधर सहकारीको अध्यक्ष। हाम्रो शंखधर सहकारी आजभन्दा 70 वर्ष अगाडि अर्थात् 2064 साल कार्तिकको 19 गते यो भक्तपुर जिल्लामा विधिवत रूपमा दर्ता भएर सञ्चालनमा आइरहेको छ र विगत 6 वर्षदेखि हामी आफ्नै यो शंखधर चोक स्थित नयाँ ठिमीबाट चाहिँ हाम्रो कार्यालय आफ्नै भवनबाट सञ्चालन भएर कारोबार गरिरहेको छौँ। गएको सालभन्दा यसपालि हाम्रो झन्डै 12 लाखले वृद्धि भएको छ नाफामा र सम्पूर्ण सदस्यहरूको चाहिँ हामीले हित एवं उत्तरदायित्व अन्तर्गत पनि हामी कार्यहरू गरेर आएको छौँ। आज 17औं साधारण सभामा सायद हामीले धेरै पुरस्कार पनि गऱ्यौँ, सम्मान पनि गऱ्यौँ, कदर पनि गऱ्यौँ। हामीले आफ्नो संस्थामा कारोबार मात्र नभएर जस्तै यो सामाजिक उत्तरदायित्व अन्तर्गतको कार्यहरू पनि हामीले बेला बेलामा गरिरहेको छौँ र यसलाई हामी निरन्तरता दिन्छौँ। त्यो मात्र होइन, संस्था यो सहकारी संस्था विशेष त आर्थिक कारोबार हुने भएकोले यसमा आबद्ध हुनुभएका झन्डै 3400 सदस्यहरूको उहाँहरूको बचत एकदम सुरक्षित साथ रहेको छ। निर्धक्क रूपले कारोबार गर्नुहोस्, हामी तपाईँहरूलाई यहाँबाट बढीभन्दा बढी नियममा बसेर नाफा प्राप्त गरी सेयर लाभांश समेत दिन्छौँ। हस्, धन्यवाद।
हजुर, अब 17औं वार्षिक साधारण सभासम्म आइपुग्दा होइन, यसपालिको साधारण सभाले के कस्तो कुरालाई जोड दिएको छ त?
सबैभन्दा त हामी यो शंखधर बचत तथा ऋण सहकारी संस्थामा एउटा राम्रो पक्ष भनेको हामीले बोलाएको अवस्थामा सदस्यहरू आफ्नो कामलाई पनि थाती राखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ।
त्यो नै सबैभन्दा ठुलो विशेषता हो। हामीलाई उहाँहरूले मार्गनिर्देशन पनि दिनुहुनेछ। सदस्यहरू प्रत्येक।